दर्शकबिन, आज हामीले यस भिडियोमा लोकदोहोरी गायन क्षेत्रको दिग्गज गायिकाहरूलाई हामीले सामेल गरेको छैनौँ। उहाँहरू सधैँ नै नम्बर 1 मा नै रहनेछ। आज हामीले यस भिडियोमा लोकदोहोरी गायन क्षेत्रको 10 चर्चित गायिकाहरूलाई सामेल गरेका छौँ। दर्शकबिन, हामीले दिएको जस्ट नम्बर मात्रै हो। तपाईहरूलाई यो नम्बरमा यो गायिका पर्नुपर्छ भन्ने लाग्छ भने कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनु होला। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 10 मा पर्नु गएको छ गायिका ज्योति मगर। ज्योति मगरको जन्म चाहिँ 12 मे 1994 मा रोल्पा नेपालमा उहाँको जन्म भएको थियो। दर्शकबिन, ज्योति मगरले धेरै गीत गाउनुभएको छ। उहाँले गाएको गीत चाहिँ सबै सुपरहिट र ब्लकबस्टर मात्रै रहेको छ। उहाँको चर्चित गीतको नाम रहेको छ राति राति सिरानीमा, पिरतीमा दम छ, पैसा खर्च भयो, ढाडे बिरालो, सारी फररा र लाउरे जस्तै चर्चित गीत गाउनुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको 9 मा पर्नु गएको छ गायिका विष्णुमाया गुरुङ। विष्णुमाया गुरुङको जन्म चाहिँ रोल्पा नेपालमा जन्मिनु भएको थियो। दर्शकबिन, उहाँलाई चाहिँ सानोदेखि नै गीतमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो र उहाँले गाएको अहिलेसम्मको गीत सबै सुपरहिट र ब्लकबस्टर मात्रै रहेको छ। उहाँको चर्चित गीतको नाम रहेको छ सल्लाह धुपैले, मेरो त मायालु युकेतिर, अन्तै माया जाल, रातको रानी, आमा तिम्रो मन र पानी मिठो तिरतिरे धाराको जस्तै चर्चित गीत गाउनुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 8 मा पर्नु गएको छ गायिका प्रीति आले मगर। प्रीति आले मगरको जन्म चाहिँ 3 अक्टोबर 1989 मा दमौली नेपालमा उहाँको जन्म भएको थियो। दर्शकबिन, दोहोरी बेतलदेखि उध्याएकी गायिका प्रीति आले मगरले अहिलेसम्म धेरै सुपरहिट र ब्लकबस्टर गीत दिनुभएको छ। उहाँको हिट गीतको नाम रहेको छ सल्टी तुमलेट, तिजको लहरीलाई, दोहोरी बेतल, दुनियाँलाई, फुटेको चुरा र टिप्न सकिना जस्तै चर्चित गीतहरू गाउनुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 7 मा पर्नु गएको छ गायिका जुना शिरीष मगर। जुना शिरीष मगरको जन्म चाहिँ 21 डिसेम्बर 1994 मा बागलुङ बजारमा उहाँको जन्म भएको थियो। जुना शिरीष मगरले अहिलेसम्म धेरै सुपरहिट र ब्लकबस्टर गीतहरू दिनुभएको छ। उहाँको गीतको नाम रहेको छ धागो उनको, सिरानी, परदेशी, सँगैको साथी, आइपुग्यो बागलुङ बजार र त्यो कथा जस्तै चर्चित गीतहरू गाउनुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 6 मा पर्नु गएको छ गायिका सम्झना भण्डारी। गायिका सम्झना भण्डारीको जन्म चाहिँ 18 जुनमा लामजुङ नेपालमा उहाँको जन्म भएको थियो। सम्झना भण्डारीले अहिलेसम्म धेरै चर्चित गीतहरू गाउनुभएको छ। दर्शकबिन, उहाँको चर्चित गीतको नाम रहेको छ घाँसै काटो खोली, स्याङ्जा जाने बाटैमा तनहुँ, सारङ्गे रै रै, भन त मनपर्छ पर्दैन, ऐ सम्झना, मेरो माया बसेको गाउँमै जस्तै चर्चित गीतहरू गाउनुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 5 मा पर्नु गएको छ गायिका पूर्णकला विशी। पूर्णकलाको जन्म चाहिँ 24 फेब्रुअरी 1988 मा बर्दिया नेपालमा उहाँको जन्म भएको थियो। पूर्णकला विशीले चाहिँ अहिलेसम्म धेरै चर्चित गीतहरू दिनुभएको छ। दर्शकबिन, पूर्णकला विशीको चर्चित गीतको नाम रहेको छ माइली, जय जय होस्, फुलो मायामा नभुलो, संसार, कान्छी र हाम्रो माया जस्तै चर्चित गीतहरू गाउनुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 4 मा पर्नु गएको छ गायिका देवी घरती मगर। देवी घरती मगरको जन्म चाहिँ 5 जनवरी 1986 मा बागलुङ नेपालमा उहाँको जन्म भएको थियो। देवी घरती मगरले अहिलेसम्म दर्जनौँभन्दा बढी लोकदोहोरी गीतमा आवाज दिनुभएको छ। दर्शकबिन, देवी घरती मगरले गाएको गीत सबै सुपरहिट र ब्लकबस्टर मात्रै रहेको छ। देवी घरती मगरको चर्चित गीतको नाम भन्नुपर्दा सालाइजो, उनको खोलीमा पानी, खोली सलल, मायाले, जिम्बल बाको आँगनमा र कति राम्रो जुल्फी जस्तै चर्चित गीतहरू गाउनुभएको छ। दर्शकबिन, हाम्रो लिस्टको नम्बर 3 मा पर्नु गएको छ गायिका टिका पुन। टिका पुनको जन्म चाहिँ सुर्खेतमा भएको थियो। उहाँलाई चाहिँ सानोदेखि नै गायिका हुने धेरै ठुलो सपना थियो र उहाँको सपना चाहिँ उहाँको आमा र बुवाले अहिले पुरा पारिदिनु भएको छ। टिका पुनले अहिलेसम्म धेरै चर्चित गीतहरू गाउनुभएको छ। उहाँको गीतको नाम भन्नुपर्दा तिमीलाई भेट्न आउँछु, क्षितिज पारी, छुट्ने कुरा नगर, तिम्रो दर्शन पाएन, हो मेरो सारी र कसम मैले जस्तै चर्चित गीत गाउनुभएको छ। दर्शकवृन्द, हाम्रो लिस्टको नम्बर 2 मा पर्नु गएको छ नेपालको चर्चित गायिका शान्तिश्री परियार। शान्तिश्री परियारको जन्म चाहिँ 23 अगस्त 1989 मा रोल्पा नेपालमा उहाँको जन्म भएको थियो। शान्तिश्री परियारले अहिलेसम्म धेरै चर्चित गीतहरू गाउनुभएको छ। उहाँले अहिले गाएको गीतहरू सबै सुपरहिट र ब्लकबास्टर मात्रै हुने गर्छ। शान्तिश्री परियारले अहिले गाएको चर्चित गीतको नाम रहेको छ गोर्खे खुकुरी, बन्दीपुरैमा, बलमाया, सल्टी बजार, गलबन्दी र जाम भो माइली जस्तै चर्चित गीत गाउनु भएको छ। दर्शकवृन्द, हाम्रो लिस्टको नम्बर 1 मा पर्नु गएको छ गायिका विष्णु माझी। विष्णु माझीको जन्म चाहिँ 26 जुन 1986 मा स्याङ्जा चापाकोट नेपालमा उहाँको जन्म भएको थियो। दर्शकवृन्द, विष्णु माझीलाई चाहिँ अहिले नेपालकै नम्बर 1 गायिका भनेर चिनिनुहुन्छ। दर्शकवृन्द, विष्णु माझीले एउटा गीत गाएपछि त्यो सुपरहिट र ब्लकबस्टर हुने तय नै छ। दर्शकवृन्द, विष्णु माझीले गाएको चर्चित गीतको नाम रहेको छ चरी जेलैमा, नयाँ जडी, जिमलबाको छरी, बर्खा लाग्यो, यो चोखो माया र बालामा जस्तै चर्चित गीतहरू गाउनुभएको छ। दर्शकवृन्द, यही थियो लोकदोहोरी गायन क्षेत्रको 10 चर्चित गायकहरूको सानो भिडियो। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई पुरा हेरेर साथ दिनु नबिर्सिनुहोला। दर्शकवृन्द, हजुरहरूलाई टप 10 को सेलिब्रेटीको हेर्नु चाहनुहुन्छ कमेन्ट मार्फत भन्नु नबिर्सिनुहोला।